प्रश्न यस प्रकार छ, राजा, राष्ट्रपति र प्रधानमन्त्री राष्ट्रका प्रमुख भनौँ न, एउटै व्यक्ति बनेका छन् कुनै देशमा। राजा पनि, प्रधानमन्त्री पनि, राष्ट्रपति पनि बनेका छन् कम्बोडियामा। अब भन्नुहोस् ती भाग्यमानी व्यक्तिको नाम के हो? राजा, राष्ट्रपति र प्रधानमन्त्री बनेका। अलिकति शान्त भएर बसिदिनु होला है कृपया। एउटै व्यक्ति राजा, राष्ट्रपति र प्रधानमन्त्री बनेका छन् कम्बोडियामा, उनको नाम के हो? एकलाई के छ? पास गरेको छ एकलाई, दुई पास गरेको छैन, तिन, पाँच, चार, गलत, पाँच, पास गरेको छ। समूहलाई जान्छ अब प्रश्न।
राजकुमार सिंह।
पुरा नाम भन्नुहोस्।
त्यति मात्र।
अर्को
राजकुमार सिंह।
राइट, कसले भन्यो? ल आउनुहोस्, ल आउनुहोस्। राजा हुँदा राजकुमार सिंह, प्रधानमन्त्री हुँदा नरेन्द्र सिंह। प्रश्न दुईलाई, यो पनि पोर्चुगलसँग सम्बन्धित प्रश्न छ। नेपाली जनसम्पर्क समिति पोर्चुगल, यो आयोजक समिति पनि यो आयोजक, यसका वर्तमान अध्यक्ष लक्ष्मी प्रसाद सापकोटाजी हुनुहुन्छ, अहिले हुनुहुन्न उहाँ, यहाँबाट घर जानु भएको छ होइन भने भन्नुहोस् यसका संस्थापक अध्यक्ष को हुनुहुन्छ?
दुई नम्बर।
दुई नम्बर।
श्रीमान पूर्ण हमाल।
ठिक, संस्थापक अध्यक्ष पूर्ण हमालजी हुनुहुन्छ, उहाँ यहीँ हुनुहुन्छ।
क्वेसन 3लाई।
तिनलाई जान्छ। एउटा यस्तो देश छ युरोपमा जुन देशलाई बिरामी देश भनेर चिनिन्छ, युरोपको बिरामी, त्यो कुन देश हो? नम्बर तिनलाई युथ।
हामी सबैले चाहिँ पोर्तुगल आएपछि एउटा नम्बर निकाल्छौँ हैन, फिनान्स नम्बर भनेर पनि भनिन्छ त्यसलाई, एनआइएफ भनेर लेखा हुन्छ हैन, निफ भनेर लेखा हुन्छ। त्यसको पुरा अर्थ के हो? पुरा रूप एनआइएफ निफ अथवा फिनान्स नम्बरको पुरा रूप के हो? Full form. गलत,
Number of identification.
गलत। पोर्चुगिजमा भन्नुपर्नेछ। गलत। दुईलाई
Número de identificação Benefecaro.
गलत।
Possessão.
जान्छु म तिनलाई। क्रिएटिभ। पोर्चुगिजै पढ्ने रहेछन् तिनीहरूले स्कुलमा है। 5 सेकेन्ड बाँकी, समय सकियो।
Número de identificação fiscal.
ठिक। Número de identificação fiscal. Number अहिले 4 ले ल्याएको छ समाजले। अहिले पालो कसको छ? क्वेसन 6 लाई। नेपालका एकजना त्यस्ता व्यक्ति छन्, अत्यन्त भाग्यशाली व्यक्ति, जसका 3 भाइ छोरा प्रधानमन्त्री भए। भन्नुहोस् ती व्यक्ति को हुन्, उनको नाम भन्नुहोस्।
Krishna Prasad Koirala.
ठिक, कृष्ण प्रसाद कोइरालाका यो प्रादेशिक राष्ट्रिय समाजले अङ्क प्राप्त गर्नु। अब सातौँ राउन्डको यो प्रश्न। डेनमार्कका बासिन्दालाई डेनिस भनिन्छ, एकमा हो क्वेसन। भने नेदरल्यान्डका बासिन्दालाई के भनिन्छ? ठिक, डच भनेर भनिन्छ नेदरल्यान्डका बासिन्दा। एक नम्बर कोइरालाले प्राप्त गर्नुभयो। क्वेसन दुईलाई, यो चलचित्र क्षेत्रसँग सम्बन्धित प्रश्न छ। नेपाली चलचित्र क्षेत्रमा महानायक भनेर पनि चिनिन्छ राजेश हमाललाई। उनले अलि बुढ्यौली लागेपछि नै बिहे गरेका छन् अहिले भर्खरै होइन। भन्नुहोस् उनले कोसँग बिहे गरे, उनको श्रीमतीको नाम के हो? दुईलाई।
Madhu Bhattarai.
ठिक, राजेश हमालको श्रीमतीको नाम मधु भट्टराई। दुईले अङ्क प्राप्त गर्नुभयो। क्वेसन तिनलाई जान्छ, क्रिएटिभ यो एटिएम भनेर पनि चिनिन्छ, जसलाई पोर्चुगिजमा मल्टी ब्याङ्कको भनेर भन्छौँ हामीले, पैसा निकाल्ने मेसिन एटिएम। त्यसको पुरा रूप के हो? Full form of ATM.
Automated teller machine.
Right, automatic teller machine. योले पनि अहिले एक अङ्क प्राप्त गर्न सफल भयो। एटिएमको फुल फर्म भनेको। प्रश्न चारलाई रमाइलो प्रश्न छ, कसलाई हो? चारलाई
अटोमेटिक ट्रान्जाक्सन मेसिन होइन सर यसको एन्सर?
होइन, अटोमेटेड टेलर मेसिन। पहिलो नम्बरको छोरालाई जेठो भनिन्छ होइन, दोस्रो छोरालाई माइलो भने जस्तै, हुन त अहिले पाउन छोडिसके, दसौँ पास गरेको। एक।
Serviço de estrangeiro foreign.
फेरि भन्नुहोस् एकचोटि।
Serviço de estrangeiro foreign.
गलत। दुईलाई।
Serviço de Estrangeiros Frontiers.
गलत।
Immigrants no trabalho.
गलत।
Serviço Estrangeiro e Frontiers.